लुकाएर राखेको रहेछ। कहाँनिर लुकाएको रहेछ?
यो चाहिँ यता यता लुगाएको छ सर, उता त्यसमा चाहिँ त्यो पत्रे दोकानको त्यस्तो होर्डिङ बोर्ड थियो, होर्डिङ बोर्डको पछाडि लुकाएर राखेको छ। यसमा चाहिँ यसरी प्लास्टिकमा हालेर राखेको छ सर यसले चाहिँ सेक्रिम।
सिक्रिम। यो सिक्रिम चाहिँ यसो गरेर राख्छ। यो चाहिँ एकदम गुलियो हुन्छ होइन?
हजुर सर, यो चाहिँ एकदम
गुलियो हुन्छ। यो चाहिँ यसले चाहिँ सेटिस्फाई गर्छ।
सेक्रिम।
सिक्रिम। यो सिक्रिम चाहिँ यसो गरेर राख्छ। यो चाहिँ एकदम गुलियो हुन्छ होइन?
हजुर सर, यो चाहिँ एकदम
गुलियो हुन्छ। यो चाहिँ यसले चाहिँ सेटिस्फाई गर्छ।
अनि नुन भन्दै उखुमा यो हाल्दै अनि
नुन भन्दै उखुमा हाल्छ। तर यो चाहिँ यसको नाम के अरे सही सर?
के हो? सेक्रिम।
सिक्रिम।
दर्शकवृन्द, तपाईलाई बर्खायाममा यो गर्मी मौसममा धेरै तिर्खा लाग्न सक्छ, प्यास लाग्न सक्छ। यद्यपि तपाईँ विभिन्न प्रकारको केमिकलजन्य चिसो पेय पदार्थहरू पिउनु नै हुन्छ। यसको अलावा तपाईले उखुको जुस निकै मिठो मानेर पिउने गर्नुभएको छ। तपाईँ मोटर बाइक, मोटरसाइकलमा यात्रा सवार गर्दै हुनुहुन्छ भने बाटैभरि उखुको जुस तपाईले पाउनुहुन्छ। ठेला गाडा राखेर अथवा मेसिनै राखेर उखुको जुस पेलेर बेच्ने व्यापारीहरूको बिगबिगी छ। जुन व्यापारीहरूले उखुको जुसलाई स्वादिष्ट बनाउनका निमित्त, अझै गुलियो बनाउनका निमित्त सिग्रिम नामक एउटा केमिकल हुन्छ, जसलाई नुन भनेर त्यसमा जुसमा मिलाएर झुक्क्याएर ग्राहकहरूलाई पिउने गरिएको भेटिएको छ, जसले मानव स्वास्थ्यलाई नकारात्मक असर मात्रै होइन, क्यान्सर समेत बनाउन सक्ने अखाद्य वस्तुहरू चाहिँ बिक्री वितरण भइरहेको इटहरी उपमहानगरपालिका नगर प्रहरीको खोज अनुसन्धानमा भेटिएको छ। र उक्त अखाद्य उखुको जुस बेच्नेहरूलाई इटहरी नगर प्रहरीले नियन्त्रणमा लिएको छ।
अब सरसँग भिडियो छँदैछ, किन त्यो बिग्रियो भने के फरक पर्छ?
यति मात्रै होइन, इटहरी उपमहानगरपालिकामा तपाईले अहिले तरकारी बजारमा आलु किन्नु हुँदैछ भने आलुलाई चाहिँ माटो र पानी हिलो मिसाएर, यानि माटो मिसाएर यानि पानी हिलो मिसाएर आलुलाई भर्खरकै ताजा गरिएर पहाडको आलु भनेर बिक्री वितरण गरिएको पाइएको छ। र यस्तो खालको दुई नम्बरी धन्दाहरू भइरहेको छ। हेर्नुहोस्, एउटा सानो सानो चाहिँ कुराहरूमा चाहिँ दुई नम्बरी धन्दा भइरहेको छ, जसको कारण तपाईँ हामी एकदमै सचेत हुनुपर्ने आवश्यकता देखिन्छ। हेर्नुहोस्, यस्ता व्यक्तिहरू छन्। आज मात्रै इटहरी उपमहानगरपालिका नगर प्रहरीको निगरानीमा यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ, जस्तै वीरेन्द्र शाह, प्रमोद राया, विशाल राया, नन्स राया। यो आलु व्यापारीहरू चाहिँ यसरी आलुमा चाहिँ तपाईँको हिलो मुछेर, होइन, हिलोमा आलु मुछेर चाहिँ पहाडको आलु ताजा आलु भनेर महँगो दाममा चाहिँ बिक्री वितरण गरिएको पाइएको छ। अब त्यसै गरी तपाईँले उखुमा पनि थाहा पाइहाल्नुभयो। त दर्शकवृन्द, तपाईँहरू एकदमै सावधान रहनुहोला, एकदमै सचेत रहनुहोला। यो भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ जनता जनमानस समक्ष एउटा जनचेतना फैलाउनका निमित्त यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु।